प्रधानमन्त्री सुशीला कार्कीसँग भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मनु महावरले गरे शिष्टाचार भेट। आगामी चुनावमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त। प्रधानमन्त्री सुशीला कार्कीलाई राजेन्द्र लिङ्गदेनको आग्रह, राजा दल र जेनजी सहितको सर्वपक्षीय सम्मेलन गरौँ। रवि लामिछानेलाई भेटेर निस्किएका चर्चित कवि अर्जुन पराजुली भन्छन्, रविलाई नथुनेको भए जेनजी विद्रोह नै हुने थिएन। जेनजी विद्रोहमाथि दमन गर्नेलाई अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ, गृहमन्त्री ओमप्रकाश अर्याल। बालेन शाहको टिमसहित सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटघाट, पछिल्लो राजनीतिक घटनाक्रम, भ्रष्टाचारीलाई छानबिन लगायतका विषयवस्तुहरूमा विशेष छलफल। नेपाली काङ्ग्रेसभित्र आर्जु राणालाई कैलाली 5बाट उम्मेद्वार बनाउने सिफारिस, गगन थापालाई रोल्पाबाट उम्मेद्वार बनाउने सिफारिस। पोखरा एयरपोर्टमा 8.5 अर्ब भ्रष्टाचार प्रकरणमा मुछिएका प्रदीप अधिकारीलाई रु 5 लाख धरौटीमा रिहा गर्न सर्वोच्चको अन्तरिम आदेश। भक्तपुरको नलिन चोक हेलिप्याडमा अनियमितता गरेको अभियोगमा भने पूर्वपक्षको लागि थुनामै। स्वास्थ्य उपचारको लागि 1 करोड 93 लाख सरकारी ढुकुटीबाट लिएको थाहा भएपछि केपी ओली विरुद्ध सूक्ष्म अनुसन्धान गर्दै अख्तियार। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादव शेरबहादुर देउवासँग भेटघाट। आज पनि राजावादी आन्दोलन जारी। देश, धर्म, संस्कृति र राष्ट्रियता बचाउनको लागि आन्दोलन गरिएको राजावादीहरूको दावी। सुरक्षाकर्मीलाई गाडीको ढोका खोल्न लगाउँदा विवादमा परे सञ्चार मन्त्री जगदीश खरेल। टिओबीका तेन्जिङ दावा लामासँग 5,20,000 धरौटी रकम माग। लिखत सम्बन्धी कसुर र लागु औषधको कसुरमा धरौटीमा छाड्न सर्वोच्चको आदेश। जाँचबुझ आयोगमा सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालको बयान। तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकको बयान लिने आयोगको तयारी। अध्यक्ष केपी ओलीको महिलालाई हेर्ने दृष्टिकोण ठिक नभएको एमाले उपाध्यक्ष शाक्यको आरोप। ओलीकै नेतृत्वमा अगाडि बढे एमाले र देश दुवै सकिने चेतावनी। Sudurpashchim Royals NPL Nepal Premier League एनपिएलको फाइनलमा क्वालिफायर खेलमा विराटनगर किङ्स पराजित। किङ्सको अब एक मौका मात्र बाँकी। सुदूरपश्चिम रोयल्सले गर्यो फाइनलमा प्रवेश। दर्शकबिन नमस्कार, कुमाख अनलाइनको आजका समाचारहरूमा यहाँहरूलाई स्वागत छ। आज मिति 2082 साल मङ्सिर 24 गतेका प्रमुख समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। अब समाचार सुरु गरौँ विस्तारमा। पछिल्लो समय राजावादीहरूले निकै सक्रियताका साथ आन्दोलन गरिरहेका छन्। देश, धर्म, संस्कृति र राजालाई फर्काउनुपर्छ भन्दै उनीहरूले आन्दोलन गरेको दावी गरिरहेका छन्। यसै सन्दर्भमा राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री सुशीला कार्कीलाई दलहरू, जेनजीहरू र राजाहरूको सरकार बनाऊ भनेर आग्रह गरेका छन्। पछिल्लो समय नक्खु कारागारमा रवि लामिछानेलाई भेट्न चर्चित कवि अर्जुन पराजुली पुगेका छन्। रविमाथि अन्याय नभएको भए जनताहरू सरकार विरुद्ध यसरी खनिने थिएनन् र जेनजी आन्दोलन केही पनि हुने थिएन, उनी भन्छन्। यस्तै कवि अर्जुन पराजुली कविता मार्फत भन्छन्, रविलाई जेल हाल्नेले जिते भने बालेन र कुलमानलाई जेल हाल्छन्, जेनजीहरूलाई जेल हाल्छन्, अख्तियार उनीहरूकै छ, न्यायाधीश उनीहरूकै छन्, हर्क साम्पाङलाई जेल हाल्छन्, भन अब के गर्छौ, कान्छौ, मिल्छौ कि जेल जान्छौ। तिब्बतियन ओरिजिनल ब्लड टिओबीका तेन्जिङ दावा लामालाई काठमाडौँ जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश तेजबहादुर खड्काको एकल इजलासले लिखित सम्बन्धी र लाखौं औषधको दुवै कसुरमा धरौटीमा रिहा गर्न आदेश दिएको हो। लिखत सम्बन्धी कसुरमा उनीसँग रु 5 लाख रुपैयाँ धरौटी माग गरेको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। लागु औषध सम्बन्धी कसुरमा भने 20,000 माग भएको छ। हतियार देखाएको भिडियो भाइरल भएपछि दावा स्वयं प्रहरीको सम्पर्कमा पुगेका थिए। अभद्र व्यवहारको कसुरमा पक्राउ परेका उनको नागरिकता पनि अनुसन्धान गरिएको थियो। नागरिकतामै कैफियत देखिएपछि थप अनुसन्धान गरी नागरिकता सम्बन्धी कसुरमा समेत अनुसन्धान गरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको बयानबारे बहस चलिरहँदा भदौ 23 र 24 को घटना सम्बन्धी छानबिन गर्न गठित जाँचबुझ आयोगमा सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपी राजु अर्यालले बयान दिएका छन्। आन्दोलन, हिंसा, सुरक्षा समन्वय अभाव, सो घटनामा सशस्त्र प्रहरीको भूमिका लगायतका विषयमा आयोगले अर्यालसँग बयान लिएको हो। यसअघि प्रहरीका तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल लगायतसँग आयोगले बयान लिइसकेको छ। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा तोडफोड र आगजनी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेर मुद्दा चलाएको छ।
जेनजी आन्दोलनमा तोडफोड आगजानी गरेको आरोपमा प्रहरी वृत्त महाराजगञ्जले सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 9 घर भई हाल बुढानीलकण्ठ बस्ने 44 वर्षीय रणबहादुर सिंह, बुढानीलकण्ठ नै बस्ने 39 वर्षीय सुसन श्रेष्ठ र काभ्रेका 39 वर्षीय रेखा सुनारलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको हो। उनीहरूलाई आपराधिक उपद्रव र डाँका सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्ष केपी शर्मा ओलीले महिलालाई हेर्ने दृष्टिकोण ठिक नभएको आरोप लगाएकी छन्। एमालेको 11औं महाधिवेशनको सन्दर्भमा मंगलबार आयोजित अन्तर्संवाद कार्यक्रममा उनले अध्यक्ष केपी ओलीले महिलालाई सधैँ अपमान गर्ने गरेको बताएकी हुन्। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई धामी झाँक्री भनेर आरोप लगाएको उनले बताएकी छन्। उनले प्रधानमन्त्री भइसकेका व्यक्तिले पूर्व राष्ट्रपतिसँग पटक पटक अपमानजनक शब्द प्रयोग गर्नु अस्वीकार्य हुने चेतावनी समेत दिएकी छन्। केपी ओलीमा महिलाप्रति सकारात्मक सोच र दृष्टिकोण नै नभएको उनको आरोप रहेको छ। ओली कहिल्यै नसच्चिने उपाध्यक्ष शाक्यको दाबी छ भने उनले ओलीकै नेतृत्वमा अघि बढे एमाले र देश दुवै कमजोर हुने चेतावनी समेत दिएकी छन्। आगामी चुनावका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ चुनावमा भाग लिन 100 राजनीतिक दलका तर्फबाट 93वटा निवेदन परेको छ। 88वटा राजनीतिक दलले एक्ला एक्लै, 12वटा दलले 5वटा अलग अलग समूहबाट एकल चुनाव लिएर लड्ने गरी निवेदन दिएका हुन्। 21देखि 23 मङ्सिरसम्म 93वटा निवेदन आएको आयोगले जनाएको छ। आयोगले 107वटा निर्वाचन चिन्ह प्रदान गरिसकेको जनाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुर बहादुर चन्द प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस भएका छन्। बैतडी काङ्ग्रेसका लागि उम्मेदवारी उनी सिफारिस भएका हुन्। बैतडी सदरमुकाममा सम्पन्न जिल्ला कार्य समिति महाधिवेशन प्रतिनिधि तथा प्रदेश प्रतिनिधिहरूको संयुक्त बैठकले मतदानबाट चन्दको नाम सिफारिस गरेको हो। सहमतिबाट उम्मेद्वार सिफारिस नटुङ्गिएपछि मतदान गरी उम्मेद्वार चयन गरिएको हो। 6 आकांक्षी उम्मेद्वारहरूमध्ये जिल्ला सभापति चतुर बहादुर चन्दले 73 मत ल्याए। उनले 100% भोट प्राप्त गरेर चुनावमा निर्वाचित भए। चन्द नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष हुन् भने अहिले नेपालमा एनपिएल नेपाल प्रिमियर लिग पनि चलिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले शिष्टाचार भेट गरेका छन्। सोमबार सिंहदरबारमा भएको भेटवार्तामा द्विपक्षीय आपसी हितका लागि विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मंगलबार नै महावरले गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर आउँदो प्रतिनिधि सभा निर्वाचनमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। अतिरिक्त सचिव मुनु नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ आएका हुन्। यस्तै क्वालिफायर खेलमा विराटनगर किङ्सलाई हराउँदै सुदूरपश्चिम रोयल्स लगातार दोस्रो सिजन नेपाल प्रिमियर लिग एनपिएलको फाइनलमा प्रवेश गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा मंगलबार भएको क्वालिफायर खेलमा उसले विराटनगर किङ्सलाई 77 रनले हराएको हो। गत सिजनमा सुदूरपश्चिमले क्वालिफायर्समा जनकपुर बोल्ट्सलाई हराएको थियो। पराजित विराटनगरले अब क्वालिफायर्समा दुई खेलहरू खेल्नेछ। त्यसमा उसको प्रतिद्वन्द्वी इलिमिनेटरको विजेता हुनेछ। काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स इलिमिनेटरमा बुधबार प्रतिस्पर्धा गर्दैछन्। जितको लागि 156 रनको लक्ष्य लिएको विराटनगर 14.1 ओभरमा 78 रन बनाएर सबै विकेट गुमाउन पुगेको थियो। सुदूरपश्चिमले लिग चरणमा विराटनगरसँग बेहोरेको हारको यतिखेर बदला समेत लिएको छ। विराटनगरका साफ डुप्लेसी 36 रन बनाएर स्कट कुकलेनको बलमा प्रदीप एरीको क्याच भएका थिए। सर्वाधिक रन बनाउने खेलाडीहरूलाई डुप्लेसीले 29 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। विराटनगरको सुरुवात राम्रो रहेन र ओपनर साम हेजलेट पहिल्यै बलमै आउट भएका थिए। अन्ततः सुदूरपश्चिम रोयल्सले गतिलो अन्तरमा जित हासिल गर्न सफल भयो। हुन्छ त दर्शकवृन्द, कुमाक अनलाइनको आजको समाचार यति नै थियो। हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। हामी भने दैनिक समाचार लिएर आउनेछौँ। आजका समाचारहरूको लागि हामीलाई सम्झनुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।